आँसी चप्पल सब यहीँ छ।
बिचराको तडपाई तडपाई मारेको जस्तो छ बाघले।
यहीँबाट तर्पाएर पुरा लतारेर यहीँबाट लगेछ, हेर्नु न।
यहीँबाट यताबाट लग्यो,
ओ हेर्नु, यसरी लगेछ पुरा।
यहीँबाट लगेको।
उहाँले ऐया भन्न पनि पाउनु भएन कि
हजुर।
यहीँ घाँस काट्नु भएको त यहीँबाट तानेर लतारेर यस्तै लग्यो भित्र, दुपट्टा भित्रै छ।
लतारेर
ए दोपट्टि यसरी लग्यो, लतार्दै लतार्दै लग्यो है।
हजुर, लतारेर लतारेर
जालीको हल्का यतै भित्र यतै छेउमै काटिराख्नु भएको थियो, त्यहीँबाट अनि समातेर लगेछ। उहाँ ऐया पनि भन्न सक्नु भएन कि अरू मान्छे पनि यहाँ बसेको थिए।
जति छन् बाल बच्चा हामी रोडमा गएर हामी पल्टिन्छौँ, सरकारले गोली हानिदियोस्, हामीले पीडा देख्न पाउँदैनौँ। हाम्रो भनाइ त्यति छ, हामीलाई बहुत पीडा छ।
कठै बिचरा
त्यो अहिले 3 वर्षमा 6 जनाको मृतक भयो बाघबाट।
बाघले आक्रमण गर्यो है।
हजुर।
बाख्रालाई घाँस काट्नको लागि यही ठाउँ हुँदै जानुभएको थियो, तर उहाँ यहाँबाट अलि धेरै अगाडि पनि होइन गएको, नजिकै हो गएको होइन?
यो रुखनिर दुईवटा रुखनिर यो छ रुख, हिततिर घाँस काट्न लागेको यही।
हजुर हजुर। ओहो, र त्यहीँ नै आक्रमण गर्यो बाघले।
हजुर, यो 20 मिटर पनि छैन, हिततिर हो यो तारबाट देखियो, यहाँबाट नागेर गएको, हिततिर घाँस काट्न लागेको थियो, यहीँबाट तानेर फेरि भित्रै लग्यो।
ओहो हजुर।
जाँदाखेरि जस्तै त्यहाँ छ भनेपछि यति टाढादेखि गुर्जिन्थ्यो क्या।
है
अनि सबैजना अब धेरै मान्छे थियौँ, अब पुलिसहरू पनि थिए धेरैजना।
हजुर।
अनि सबै लट्ठीले उठीले हात यस्तो हाने भुइँमा झ्यापझुप गरेर बल्ल छोड्यो।
ए छोडिरहेको थिएन उसलाई, लासलाई पनि छोडेको थिएन।
त्यहाँपछि छोड थिएन।
ओहो।
पछि हामी धेरैजना गयौँ क्या, अब एक्लै दुक्लै त आक्रमण गरिहाल्छ होइन। अनि धेरैजना गएर त्यहाँ मतलब यसो लट्ठी उट्ठी हान्यौँ, पिट्यौँ झाडीझुडीमा एकदम। त्यहाँपछि त्यो बल्ल छोडेर गयो।
तपाईँहरू गाउँ यति बेला एकदमै त्रासमा छ है।
हजुर
कति बेला बाघ आएर गाउँमै आएर आक्रमण गर्ने हो कि भन्ने पनि जस्तो हुन्छ होला यहाँ त
हुन्छ हुन्छ,
हुन्छ।
है।
अब यहाँ हेर्नु चारैतिर मकै
आक्रमण एकदम नजिकै भयो।
घाँस काट्नेवाला
बारी छ।
हो त।
दुईटी आमा यिनी सानो बच्चा ल्याइन आउनेलाई हिँटी दोब्या यसैबाट छिर्यो बाघ।
हजुर हजुर।
दिउँसै दिउँसै दिउँसो यतिखेर लौ त
दिउँसै।
गाउँमै हिँड्न लाग्यो, गाउँमै पस्न लागेको।
9 बजीतिर।
ए
त्यहाँदेखिबाट फेरि पोहोर साल मेरो नातिनी यता पर घर जाने बेलातिर हातमा मोबाइल समाएर जाने बेलातिर हिटीबाट निक्लेछ त बाटापट्टि उताबाट जम्मा हाल्दै मेरो नातिनीतिर आउने, ऊ पछि पछि सर्दै यहाँबाट फर्किन मामा मलाई बचाउनु भन्दै घर पुग्यो नातिनी।
यहाँ बस्न पनि एकदम गाह्रो छ।
यहाँ बस्नु त हामीलाई कस्तो गरी बाँचौँ र कस्तो गरी बालबच्चा बचाउँ, हाम्रो त समय गइसक्यो, हाम्रा बालबच्चालाई कुन ठाउँमा राखौँ र के गरौँ भन्ने हामीलाई दुःखको ऊ छ सर, हामी के गरौँ।
कलिवंशी मगर आमालाई बाघले आक्रमण गरेको ठाउँतर्फ हामी लाग्दैछौँ, जहाँ उहाँलाई एकदमै छिया छिया पारेर बाघले खाएको थियो। उहाँका शरीरका विभिन्न अङ्गहरू बाघले खाएको थियो। दर्शक महानुभावहरू, हामी घटनास्थलतर्फ लाग्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ यसरी बार लगाइएको छ, अलि अगाडिपट्टि बारमै रुख ढलेको छ र त्यही रुखबाट भित्र पस्नु भएको थियो। उहाँ जङ्गलभित्र पस्नु भएको भन्ने कुराकानी गर्नुभएको थियो, जङ्गलभित्रै पस्नु भएको हो।
धेरै होइन, धेरै भित्र पनि बस्नु भएको थिएन।
हजुर हजुर।
हल्का त्यहाँनिर घाँस छ बाख्राको लागि, अनि हल्का त्यहीँ यो जालीको हल्का यतै भित्र यतै छेउमै काटिराख्नु भएको थियो, त्यहीँबाट अनि समातेर लगेछ।
घाँस सबै त्यही छ।
उहाँ ऐया पनि भन्न सक्नु भएन कि अरू मान्छे पनि यहाँ बसेको थिए। अब तिनीहरू ऐया भने त अलि हेर्थे सायद त्यतिखेरै छुटाइहाल्थे होला, बाँचिहाल्नुहुन्थ्यो होला है।
बिचरा बाघले झम्टिहाल्यो।
झम्टिहाल्यो, यहाँ झम्टिहाल्यो, यहाँबाट झम्टेरै बस लतार्दै लगेको रहेछ भित्र, भित्र अलि उता भित्र लगेर राखेको रहेछ।
हजुर
अनि त्यतिमै अब अरू मान्छे पनि आए, उहाँहरू पनि घाँस काट्नलाई आउनु भएको रहेछ। अनि उहाँहरूले डोबट्टा ओबट्टा यताउता लत्रेको देख्नु भएको रहेछ। अनि उहाँहरूले अब यताउता पुलिसहरूलाई सशस्त्रहरूलाई खबर दिनुभयो।
हजुर।
अनि उहाँहरू आएर अनि शरीरलाई त्यो मृत शरीरलाई ऊ गराउनु भयो।
जङ्गल भनेको सामुदायिक जङ्गल हो।
हजुर, सामुदायिक जङ्गल हो।
अनि यतापट्टि सबै तारबार राखिएको छ, तारबारले कभरेज गरिएको छ।
होइन, उतातिर छैन, यही मात्र। हजुर, यही मात्र हो। आधा यो पनि आधा ऊ त्यो घरसम्म मात्र छ, यो पनि पुरा गरेको छैन, यो पनि आधा अधुरै गरेछ। उताबाट त हात्तीहरू आउँछन् जान्छन्, सबै खुल्लै छ।
ठाउँ ठाउँमा खुल्या पनि छ।
अब यो त के मान्छ र हात्तीले एकै लात हान्यो भने त यो त गइहाल्छ। त्यस्तो अवस्था छ। यो पनि मान्दैन बाघले त, यो फराङ हानेर आइहाल्छ, यताउता गरिरहन्छ त्यो बाघ। अब यो त हाम्रै नर्सरी हो होइन, अब यो अब इन्डियाको जङ्गलमा भरि जाने ऊ छैन।
हजुर।
अनि यो हाम्रै नर्सरी हो, अब यसमा त आउने जाने घाँस काट्ने अनि बाख्राहरू यहाँ भित्र पसारेर चराउँछन्, अनि घाँस दाउरा सबै गरिरहन्छन् यहाँ त।
ए हजुर। दर्शक महानुभावहरू, हुन त यहाँ तारबार लगाइएको छ, तर यो तारबारले त्यति ठुलो बाघ, त्यति ठुलो हात्तीलाई के रोक्न सक्थ्यो र? यहाँका स्थानीयहरूमध्ये केहीलाई वर्षेनी जनावरहरूले आक्रमण गरेर उहाँहरूको मृत्यु भएको छ, प्रत्येक वर्षमा मृत्यु भएको छ होइन?
प्रत्येक वर्ष वर्ष भनौँ।
अब जस्तो यही वर्षमा कतिजनाको मृत्यु भयो?
यो वर्षमा कति एकै हो, एकै हो, एक वर्षमा एक।
एकै हो, एक वर्षमा एक।
यस्तो यस्तो लगन लागेछ।
विशेष गरी बाघले आक्रमण गर्छ यहाँ।
बाघले हो। हात्ती पनि आउँछ, हात्ती भित्र, हात्ती त भित्रै पसिजान्छ, भित्रै पस्छ,
हात्ती आउँछ, अब यो हात्ती त बाली नाली मात्र हो।
हात्ती त त्यहाँ गएर हिँडेपछि थाहा।
एकदम भित्रै पस्ने हो हात्ती। बाघले चाहिँ वर्ष वर्षदेखि एक मान्छे दुई मान्छे लगिहाल्छ।
त्यो अहिले 3 वर्षमा 6 जनाको मृतक भयो बाघकोबाट, बाघबाट।
बाघले आक्रमण गरेर है।
हजुर, बाँच्यालाई के हामीलाई सुरक्षा चाहियो कि र हामीलाई बस्ती उठाउनु पर्यो, हामीहरूलाई केही विकल्प गर्नु पर्यो। त्यो हुँदा हुँदैन, त्यो गर्न सरकारले सक्दैन भनेपछि हाम्रो जति छन् बाल बच्चा हामी रोडमा गएर हामी पल्टिन्छौँ, सरकारले गोली हानिदियोस्, हामीले पीडा देख्न पाउँदैनौँ। हाम्रो भनाइ त्यति छ।
कठे बिचरा।
हामीलाई बहुत पीडा छ, हामी कसरी बाँध्ने कसरी खाने। अब यहाँदेखि हामी कहाँ जाउँ, पहिले अब यस्तो थिएन।
यही ठाउँबाट हो दर्शक महानुभावहरू, जो आमा घाँस काट्नको लागि, बाख्रालाई घाँस काट्नको लागि जानुभएको थिएन, बाख्रालाई घाँस काट्नको लागि यही ठाउँ हुँदै जानुभएको थियो। तर उहाँ यहाँबाट अलि धेरै अगाडि पनि होइन गएको, नजिकै हो गएको होइन?
यो रुखनिर दुईवटा रुखनिर यो छ रुख, हिततिर घाँस काट्न लागेको यही।
हजुर हजुर। ओहो, र त्यहीँ नै आक्रमण गर्यो बाघले।
हजुर, यो 20 मिटर पनि छैन, हिततिर हो, यो तारबाट देखियो, यहाँबाट नागेर गएको, हिततिर घाँस काट्न लागेको थियो, यहीँबाट तानेर फेरि भित्रै लग्यो,
ओहो हजुर। भनेपछि अब अहिले पनि बाघ आउन सक्ने सम्भावना छ।
एकदम भित्र छ, यतै आसपास घुमेछ।
हजुर। दर्शक महानुभावहरू, गाउँलेहरूमा डर त्रास भएको कारणले गर्दाखेरि उहाँले मृतकको चप्पल आँसी अहिलेसम्म पनि यहाँबाट ल्याउन सक्नु भएको छैन घटनास्थलबाट, किनभने बाघ हिजो पनि वरिपरि घुमिरहेको थियो भनेर स्थानीयले हामीलाई बताउनु भएको छ। ए आँसी बिचराको
आँसी चप्पल सब
यो आँसी यहीँतिर
थियो
यहीँ छ।
छ,
तडपाई तडपाई मारेको जस्तो छ बाघले।
यहीँबाट तर्पाएर पुरा लतारेर यी यहीँबाट लगेछ, हेर्नु न।
चप्पल यहीँबाट यताबाट लग्यो है, यही तानेर लगेछ,
यो लगेको यो हो बाटो।
ओ हेर्नु, यसरी लगेछ पुरा।
यहीँबाट लगेको।
उहाँले ऐया भन्न पनि पाउनु भएन कि
हजुर।
यहीँ घाँस काट्नु भएको त यहीँबाट तानेर लतारेर यस्तै लग्यो भित्र, दुपट्टा भित्रै छ।
लतारेर।
ए दोपल्ट यसरी लग्यो, लतार्दै लतार्दै लग्यो है।
हजुर, लतार्दै लतार्दै
ओहो, यहाँ आँसी अझै यो।
ए आँसी पनि छ।
अनि प्रहरी पनि यहाँ आइपुगेन, प्रहरीहरू आइपुगेन, यो आँसीहरू लगेन।
प्रहरीहरू आथे, लगेनन्।
हो र।
चप्पल रन्दिने
चप्पल हेर, चप्पल रन्थ्यो,
अब पाटेको पाइला यत्रो हुन्छ होइन, चितुवाको यत्रो थियो पाइला।
हजुर।
जब हामी यस्तो सबै सशस्त्रहरू आए, पुलिसहरू आए, अनि सँगसँगै गयौँ त यत्रै थियो पाइला।
चितुवाले खाएको कि बाघले?
अब सबैले भन्न लाग्थ्यो चितुवा हो,
हजुर,
अब प्रत्यक्ष देखिन
प्रत्यक्ष देखेन।
देखिएन तर।
तर त्यो जाँदाखेरि जस्तै त्यहाँ छ भनेपछि यहाँ यति टाढादेखि गुर्जिन्थ्यो क्या।
है।
अनि सबैजना अब धेरै मान्छे थियौँ, अब पुलिसहरू पनि थिए धेरैजना।
हजुर।
अनि सबै लट्ठीले उठीले हात यस्तो हाने भुइँमा झ्यापझुप गरेर बल्ल छोड्यो।
ए छोडिरहेको थिएन उसलाई, लासलाई पनि छोडेको छैन।
त्यहाँपछि छोड थिएन।
ओहो।
पछि हामी धेरैजना गयौँ क्या, अब एक्लै दुक्लै त त्यो आक्रमण गरिहाल्छ होइन। अनि धेरैजना गएर त्यहाँ मतलब यसो लट्ठी उट्ठी हान्यौँ, पिट्यौँ झाडीझुडीमा एकदम। त्यहाँपछि त्यो बल्ल छोडेर गयो।
ए
त्यहाँपछि अब सबै अब आए, पुलिसहरू आए, सबै आए, उ गरे होइन। त्यहाँपछि बल्ल लास निकाले।
घुमेछ।
हजुर। दर्शक महानुभावहरू, गाउँलेहरूमा डर त्रास भएको कारणले गर्दाखेरि उहाँले मृतकको चप्पल आँसी अहिलेसम्म पनि यहाँबाट ल्याउन सक्नु भएको छैन घटनास्थलबाट, किनभने बाघ हिजो पनि वरिपरि घुमिरहेको थियो भनेर स्थानीयले हामीलाई बताउनु भएको छ। ए आँसी बिचराको
आँसी चप्पल सब
यो आँसी यहीँतिर
थियो
यहीँ छ।
छ, यो
तडपाई तडपाई मारेको जस्तो छ बाघले।
यहीँबाट तर्पाएर पुरा लतारेर यी यहीँबाट लगेछ, हेर्नु न।
चप्पल यहीँबाट यताबाट लग्यो है, यही तानेर लगेछ,
यो लगेको यो हो बाटो।
ओ हेर्नु, यसरी लगेछ पुरा।
यहीँबाट लगेको।
उहाँले ऐया भन्न पनि पाउनु भएन कि
हजुर।
यहीँ घाँस काट्नु भएको त यहीँबाट तानेर लतारेर यस्तै लग्यो भित्र, दुपट्टा भित्रै छ।
लतारेर।
ए दोपल्ट यसरी लग्यो, लतार्दै लतार्दै लग्यो है।
हजुर, लतार्दै लतार्दै
ओहो, यहाँ आँसी अझै यो।
ए आँसी पनि छ।
अनि प्रहरी पनि यहाँ आइपुगेन, प्रहरीहरू आइपुगेन, यो आँसीहरू लगेन।
प्रहरीहरू आथे, लगेनन्।
हो र।
चप्पल रन्दिने।
चप्पल हेर, चप्पल रन्थ्यो।
अब पाटेको पाइला यत्रो हुन्छ होइन, चितुवाको यत्रो थियो पाइला।
हजुर।
जब हामी यस्तो सबै सशस्त्रहरू आए, पुलिसहरू आए, अनि सँगसँगै गयौँ त यत्रै थियो पाइला।
चितुवाले खाएको कि बाघले?
अब सबैले भन्न लाग्थ्यो चितुवा हो,
हजुर,
अब प्रत्यक्ष देखिन।
प्रत्यक्ष देखेन।
देखिएन तर।
तर त्यो जाँदाखेरि जस्तै त्यहाँ छ भनेपछि यहाँ यति टाढादेखि गुर्जिन्थ्यो क्या।
है।
अनि सबैजना अब धेरै मान्छे थियौँ, अब पुलिसहरू पनि थिए धेरैजना।
हजुर।
अनि सबै लट्ठीले उठीले हात यस्तो हाने भुइँमा झ्यापझुप गरेर बल्ल छोड्यो।
ए, छोडिरहेको थिएन उसलाई, लासलाई पनि छोडेको छैन।
त्यहाँपछि छोड थिएन।
ओहो।
पछि हामी धेरैजना गयौँ क्या, अब एक्लै दुक्लै त त्यो आक्रमण गरिहाल्छ होइन। अनि धेरैजना गएर त्यहाँ मतलब यसो लट्ठी उट्ठी हान्यौँ, पिट्यौँ झाडीझुडीमा एकदम। त्यहाँपछि त्यो बल्ल छोडेर गयो।
ए।
त्यहाँपछि अब सबै अब आए, पुलिसहरू आए, सबै आए, उ गरे होइन। त्यहाँपछि बल्ल लास।